यहाँ भन्नुहुन्छ एक वर्षसम्म भए पनि एकादशी व्रत गरोस् अरे, जो लम्बा गर्न सक्थ्यो। जसले लामो व्रत गर्न सक्दैन उसले एक वर्ष भएसम्म पनि गरोस्। एक वर्ष पनि सक्दिन हौ झिझो लाग्छ भन्नेवाला व्यक्तिले चाहिँ कति गर्नु त एकादशी भन्दा 4 महिनासम्म गर्नु, कार्तिक होइन अषाढदेखि कार्तिक महिनासम्म, हरिशयनीदेखि हरिबोधिनीसम्म गर्नु। गुरु त्यो पनि म त सक्दिनँ हौ भन्ने लाग्छ, अलिकति छुटको व्यवस्था छैन भन्दा छ। मैले कुन कुन एकादशी गर्नु भनेर भन्दा 3वटा एकादशी गर्नु, 3वटा, एउटा हरिशयनी एकादशी गर्नु, एउटा हरिपरिवर्तनी गर्नु जहाँ भगवान कोल्टे फर्किनुहुन्छ हैन, अनि अर्को कार्तिकमा गएर हरिबोधिनी गर्नु, 3वटा एकादशी गर्नु। त्यो 3टा पनि जीवनमा एकादशी व्रत गर्न सकेन, नसक्नेले चाहिँ के गर्नु बोले 2टा भए पनि एकादशी गर्नु। ला कुन कुन दुईटा भन्दा एउटा अषाढको हरिशयनी एकादशी गर्नु, एउटा कार्तिकको हरिबोधिनी गर्नु। त्यो दुईटा पनि गर्न सकेन भने चाहिँ के गर्नु बोले एकादशीको निन्दा नगर्नु, पुगिहाल्छ। एकादशी व्रत गरेकै फल प्राप्त हुन्छ। बोलो एकादशी महारानीको बस एकादशीको निन्दा नगर्दिनु।
जय हो।
कसैले व्रत गरे एकादशी काम पाउँदैन, एकादशी नभनिदिनु, जीवनभर पुग्छ।